मानिस यति धेरै व्यस्त हुन्छ, यति धेरै व्यस्त भइरहेको छ, तपाई पनि धेरै व्यस्त हुनुभएको छ। तपाई यदि अफिसको काम गर्दै हुनुहुन्छ भने तपाई अफिसको काममा व्यस्त हुनुहुन्छ, गृहिणी हुनुहुन्छ भने तपाई घरकै कामहरू गर्नमा व्यस्त हुनुहुन्छ, हैन? तर आज तपाई आफ्नै बारेमा सोचेर बसिरहनु भएको छ, तपाई हरेस खाएर बसिरहनु भएको छ, अरूको कुरा काट्नमा नै व्यस्त हुनुभएको छ, शत्रुको कुरा काटिरहनलाई नै तपाई व्यस्त हुनुभएको छ। तपाई यस्तो व्यस्त हुनुभएको छ कि तपाईले आज कति गते भन्ने बारे पनि तपाईलाई थाहा छैन। आज कति गते हो थाहा छ तपाईलाई? सोच्नुहोस् त, तपाई आफै सोचेर बसिरहनु भएको छ आफ्नै बारेमा। खालि खालि नराम्रा कुराहरू मात्र तपाईभित्र उब्जिरहेको छ। त्यो मान्छेले गर्दा त हो नि, यो मान्छेले गर्दा त हो नि। तपाई आफै आफ खुसी हुन सक्नु भएको छैन। आफैभित्र तपाईले त्यो समाधान खोज्न सक्नु भएको छैन। हो, शत्रुले जहिले पनि तपाई र म अगाडि बढेको चाहँदैन, तपाई र म अगाडि बढेको शत्रु चाहँदैन। तर तपाई र मैले चाहिँ यो सोच्नुपर्छ कि त्यो व्यक्ति शत्रुको लागि सोच्नुपर्छ, उसले किन म माथि अथवा किन तपाईमाथि त्यो व्यक्तिले नराम्रो सोच्दैछ, नराम्रो योजना बनाउँदैछ, जसको कारणले गर्दाखेरि तपाई उसको बारेमा, त्यो शत्रुको बारेमा कुरा काट्दैमा दिन बितिरहेको छ। त्यो व्यक्तिको बारेमा सोच्दा सोच्दै तपाईको दिन बित्यो। आज जेठको 17 गते गइसक्यो, सोमबार हो आज। याद गर्नुभयो अहिले? तपाईलाई म यस समय यो भन्न चाहन्छु, समय बितिरहेको छ। अरूको बारेमा कुरा काटेर के हुन्छ, नकाटेर के हुन्छ? बरु तपाई आफै भित्र बन्नुहोस्, तपाई आफै भित्र समाधानहरू खोज्नुहोस्, साहसपन तपाईले जुटाउनुहोस्। परमेश्वरले तपाईलाई अरूको कुरा काट्नको लागि बनाउनु भएको होइन। तपाई आफै बनिएर अरूलाई बनाउनका लागि तपाईलाई परमेश्वरले बनाउनु भएको हो। आज म तपाईलाई यो अनुरोध गर्न चाहन्छु, तपाईको लागि जसले नराम्रो योजनाहरू बनाइरहेको छ नि, त्यो व्यक्तिको लागि तपाईले बिन्ती गर्नुहोस्, प्रार्थना गर्नुहोस्। जब हामी पुरानो करारमा हेर्छौँ, यहोशूका पुजारीहरूले जब तुरही फुके, एरिहोको पर्खाल गर्लममा ढल्यो अनि उनीहरू त्यो ठाउँभित्र पस्न सके। हो, तपाई त्यो व्यक्तिहरूको लागि प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस् जसले तपाईको लागि नराम्रो योजनाहरू बनाइरहेको छ। अनि त्यो पर्खाल, त्यो नराम्रा योजनाहरू त्यो व्यक्तिको गर्लममै गर्लममै ढल्नेछ। त्यो व्यक्तिसँग तपाई अनि सिधा भेट गर्न सक्नुहुन्छ अनि त्यो व्यक्तिले तपाईलाई चिन्नेछ कि ए, तपाई पो हुनुहुँदो रहेछ, मैले त तपाईलाई चिनेको थिएन भन्ने दिन आउँछ। त्यसैले शत्रुको लागि प्रेम गर्नुहोस्, शत्रुको लागि तपाई प्रार्थना गर्नुहोस्, प्रार्थनामा नै तपाईको प्रेम देखाउनुहोस्। उनले एक दिन तपाईको असल विचारलाई देख्नेछ, असल कामलाई देख्नेछ। कार्यक्रम अन्तर्विन्तीबाट म सुनिल राज लामा बिदा हुन्छु। हवस् त, जय मसीह। प्रार्थना गर्नुहोस् है त्यो व्यक्तिको लागि जसले तपाईको लागि नराम्रो योजना बनाइरहेको छ, ऊ भित्र असल विचार आओस् भनेर।